पोषण भनेको शरीरको लागि नभई नहुने तत्त्व हो। पोषण पानी शरीरको लागि नभई नहुने, अक्सिजन शरीरको लागि नभई नहुने भनेको तत्त्व जस्तै पोषण पनि शरीरको लागि नभई नहुने तत्त्व हो। अनि खाद्य पदार्थबाट प्राप्त हुने तत्त्वलाई पोषण भनेर भनिन्छ। पोषण बिना कुनै पनि मानव शरीरको अस्तित्व सम्भव छैन र पोषणले नै शरीरलाई स्वस्थ, तन्दुरुस्त र जागरुक बनाउँछ। शरीरका भएको रोग प्रतिरोधक शक्ति क्षमता बढाई रोग लाग्नबाट बचाउँछ। शरीरलाई स्वस्थ तन्दुरुस्त राख्दछ, दैनिक कामहरू गर्न सहज बनाउँछ र शरीरमा भएका विभिन्न किसिमका अनावश्यक झन्झट र अनावश्यक झन्झटहरू हटाउँदछ। र शरीरले अक्सिजनले हाम्रो शरीरलाई अक्सिजन बिना हाम्रो शरीर नबाँचे जस्तै पोषक तत्त्व बिना पनि हाम्रो शरीर काम छैन। र शरीरलाई हिष्टपुष्ट तन्दुरुस्त मोटो बनाउनको लागि, शरीरमा भएका इन्जाइमहरूलाई सञ्चालन गर्नको लागि, शरीरको ब्रेन सञ्चालन गर्नको लागि, आँखा सञ्चालन गर्नको लागि र नाकबाट सास फेर्नको लागि, मुखमा इन्जाइमहरू बनाउनको लागि, लाल ग्रन्थीहरू बनाउनको लागि र शरीरमा भएको पेटमा भएको पेटलाई स्वस्थ तन्दुरुस्त राख्नको लागि र पेटमा पानीको मात्रा, पोषणको मात्रा सन्तुलित राख्नको लागि र हाम्रो मानव अस्तित्व सम्भव, हाम्रो मानव अस्तित्व नै अस्तित्वलाई सङ्कटमा नपार्नको लागि पोषक तत्त्वको अति आवश्यकता पर्दछ। हामी त्यसै बसेर निष्क्रिय भएर कुनै पनि काम छैन। हाम्रो जीवन भनेको जो पोषक तत्त्व राम्रो खायो भने त्यो पोषक तत्त्वबाट शरीर पनि तन्दुरुस्त हुन्छ र पोषक तत्त्व कम खायो भने हाम्रो शरीर पनि रोगी हुन्छ। यस्तो रोगी शरीर ल्याएर बाँच्न सकिँदैन र हाम्रो परिवार पाल्नको लागि पनि कामहरू गर्नुपर्ने हुन्छ। जस्तै हामीले खेतबारी काम गर्नुपर्ने हुन्छ, त्यस्तै विभिन्न किसिमका व्यवसायहरूमा काम गर्नुपर्ने हुन्छ, विभिन्न किसिमका कल कारखानाहरू बनाउनु पर्ने हुन्छ, त्यस्तै विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। यी कामहरू गर्नको लागि पनि पोषक तत्त्व भयो भने शरीर तन्दुरुस्त रहन्छ र शरीरले सहज रूपमा गर्न सकिन्छ। र पोषक तत्त्व भनेको खाद्य पदार्थबाट प्राप्त हुन्छ, त्यस्तै पशुपन्छीबाट पनि प्राप्त हुन्छ। पशुपन्छीबाट मासुको रूपमा पोषक तत्त्व प्राप्त हुन्छ र भने खाद्य पदार्थबाट पनि प्रोटिन प्राप्त हुन्छ, चिल्लो पदार्थ प्राप्त हुन्छ। त्यसैले खाद्य पोषण बिना कुनै पनि मानिसको जीवन सम्भव छैन। त्यसैले खाद्य पदार्थ पोषक तत्त्वलाई पोषणलाई पोषण तत्त्व पोषण भनिन्छ। यो खाद्य पदार्थको गुण हो। यसले खाना खाने, पचाउने, शोषण गर्ने र त्यसको उपभोग गर्ने पूर्ण प्रक्रिया जनाउँदछ। पोषणले शरीरको वृद्धि, विकास, सम्वर्धन गर्न मद्दत गर्दछ र त्यसैले खाद्य पदार्थ पोषणयुक्त हुनुपर्छ। यसका लागि एउटै समूहको खाद्य पदार्थभन्दा विभिन्न समूहको खाद्य पदार्थ खानुपर्छ। वेबस्टरको शब्दकोश अनुसार पोषण भनेको व्यक्तिले खाना खाने, पाचन गर्ने र उक्त खाना सोचेर शरीरको टुटफुट भए तन्तुहरू मद्दत गर्ने, शरीरको वृद्धिमा प्रदान गर्ने एउटा क्रमबद्ध प्रक्रिया हो। यसबाट वैदिक अनुसार खानाको वैज्ञानिक शब्द पोषण हो। पोषण विज्ञानले खानाको महत्त्व, खाना बनाउने प्रक्रिया र शरीरमा हुने पाचन, शोषण र तुरन्त प्रक्रियाको सम्बन्धमा अध्ययन गर्दछ। यसरी पोषण भन्नाले वस्तुको सेवन गरिसकेपछि शरीरका विभिन्न अङ्ग प्रत्यङ्गमा सोसिएर शरीरको वृद्धि गर्ने, कोष र तन्तुको निर्माण तथा मर्मत गर्ने, कोष रोग प्रतिरोधक क्षमता शक्ति विकास गर्न मद्दत पुर्याउने एउटा प्रक्रिया बुझिन्छ। पोषणको आवश्यकता महत्त्व। शरीरलाई शक्ति प्रदान गर्न पोषणको आवश्यकता पर्दछ। शरीर मानसिक, शारीरिक तथा मानसिक रूपमा शरीरको विकास गर्न पोषणको आवश्यकता पर्दछ। शरीर कोष तन्तु निर्माण गर्न मद्दत गर्न पोषणको आवश्यकता पर्दछ। शरीर अङ्गहरू परिचालन गर्न पोषणको आवश्यकता पर्दछ। शरीरको रक्षा गर्न, रोगबाट बचाउन पोषणको आवश्यकता पर्दछ। शरीर तापक्रम सन्तुलित राख्न पोषणको आवश्यकता पर्दछ। पोषक तत्त्व वर्गीकरण अनुसार निम्न अनुसार गर्न सकिन्छ। अब खानाको स्वरूपका आधारमा पोषक तत्त्व र जनावरबाट पाइने पोषक तत्त्व, वनस्पतिबाट पाइने पोषक तत्त्वहरू। जनावरबाट अलिक उच्च स्तरको पोषक तत्त्व पाइन्छ र यसले जनावर भनेको जस्तो मासु, जनावरको मासुबाट प्राप्त हुन्छ पोषक तत्त्व, यो उच्च स्तरको हुन्छ। यसलाई लामो समयसम्म हामीलाई खाना आपूर्ति गर्नु पर्दैन। अलिक लामो समय हामीलाई पाचन लामो समय लाग्छ। त्यसरी लामो समय लाग्ने हुँदा त्यो हामी छिटो भोक नलाग्ने हुन्छ। र वनस्पति पोषक तत्त्व भने अलिक कमजोर, अलिकति कमजोर हुन्छ, तर यसले लामो समयको लागि नभए पनि केही समयको लागि भने अवश्य पनि हामीलाई पोषक तत्त्व प्राप्त गर्न सकिन्छ। यसरी वनस्पतिबाट र जनावरबाट पाइने पोषक तत्त्वको रूपमा यसरी वर्गीकरण गर्न सकिन्छ। खानाको रासायनिक बनावटको आधारमा पोषक तत्त्वलाई प्रोटिन पनि खानाकै रासायनिक बनावटको आधारमा पाइन्छ। चिल्लो पदार्थ पनि खानाको बनावटकै रासायनिक आधारमा पाइन्छ। त्यस्तै कार्बोहाइड्रेट पनि पाइन्छ, भिटामिन पनि पाइन्छ, त्यस्तै खनिज पनि पाइन्छ, पानीमा पनि पोषक तत्त्व पाइन्छ। पानी।
बिना हाम्रो शरीरको अस्तित्व सम्भव छैन। पानीले हाम्रो पोषण शरीरमा पेटमा भएको पोषक तत्त्वलाई ब्रेनमा, आँखामा, त्यस्तै नाकमा, मुखमा, मुख आदिमा काम गर्नको लागि, आदिले काम गर्नको लागि पोषक तत्त्वकै आवश्यकता पर्दछ र पानीले त्यहाँ त्यो भागसम्म पुर्याउँदछ र शरीरलाई स्वस्थ तन्दुरुस्त र एकदमै राम्रो बनाउँदछ। त्यसैले पोषक तत्त्व भिटामिनहरू शरीरको भाग भागसम्म पुर्याउन, जस्तै कानमा पुर्याउन, त्यस्तै ब्रेनमा पुर्याउन र शरीरका रौँहरू निर्माण गर्नको लागि, शरीरलाई स्वस्थ तन्दुरुस्त राख्नको लागि, शरीरका कोषहरू रगतहरू निर्माण गर्नको लागि, त्यसै शरीरमा कोषहरू निर्माण गर्नको लागि पोषक तत्त्वको आवश्यकता पर्दछ। पोषिलो खानेकुराले मात्रै हाम्रो भविष्य उज्जवल देखिन्छ र पोषिलो खानेकुरा हुँदैन भने त्यो भविष्यको कुनै पनि काम छैन। त्यसैले हामीले पोषक तत्त्व प्राप्त गर्नको लागि खेतबारीमा काम गर्नुपर्ने हुन्छ। खेतबारीमा काम गर्नको लागि पनि निष्क्रिय नरहनको लागि पनि पोषक तत्त्वकै आवश्यकता पर्दछ। कुनै पनि काम गर्नको लागि, लामो समय काम गर्नको लागि पनि अलिकति राम्रो पोषक तत्त्वको आवश्यकता पर्दछ। कार्बोहाइड्रेट पोषक तत्त्व नभए पनि कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज पदार्थ र पानी यो शरीरको लागि नभई नहुने पोषक तत्त्व हुन्। यिनी बिना हाम्रो शरीरको कुनै अस्तित्व हुँदैन र शरीरको कुनै काम छैन। त्यसैले यो अक्सिजन बिना पनि शरीरको काम छैन। अक्सिजन पनि नभई नहुने तत्त्व हो। पोषण जस्तै अक्सिजन, पानी, अक्सिजन पनि नभई नहुने तत्त्व हो भने पोषण पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। त्यस्तै मुख्य कार्यको आधारमा शरीर निर्माण गर्ने पोषक तत्त्व, शक्ति प्राप्त गर्ने पोषक तत्त्व, शरीरलाई सुरक्षा प्रदान गर्ने पोषक तत्त्वबाट पोषक तत्त्वलाई तीन भागमा विभाजन गर्न सकिन्छ। अब शरीर निर्माण गर्ने पोषक तत्त्वहरू, शरीर शक्ति प्रदान गर्ने पोषक तत्त्वहरू, शरीरलाई सुरक्षा प्रदान गर्ने पोषक तत्त्वहरू कुन कुन हुन् भन्ने विषयमा पनि जानकारी गराइन्छु। शरीरलाई शक्ति दिने खाद्य पदार्थहरू भनेको शक्ति प्रदान गर्ने खाद्य तत्त्वमा चामल, मकै, गहुँ, जौ, कोदो, फापर, आलु, मह, उखु, घिउ, तेल आदि पर्दछ। र शरीर वृद्धि गर्ने खाने पदार्थहरू भनेको मतलब शरीरको निर्माण गर्ने खाद्य पदार्थहरू माछा, मासु, फुल, दुध, दाल, गेडागुडी, बदाम आदिमध्ये एक। शरीर रक्षा गर्ने जस्तै सागसब्जी, अमिला गुलिया फलफुलहरू आदिहरू हामीले पोषक तत्त्वको आवश्यकता हुन्छ। खानाको आवश्यकता आधारमा धेरै चाहिने पोषक तत्त्व, कम चाहिने पोषक तत्त्व। धेरै चाहिने पोषक तत्त्व के के हो भन्ने कुरा, धेरै चाहिने पोषक तत्त्वहरू भनेको शरीर रक्षा गर्ने खानेकुराहरू पनि हामीले खानै पर्ने हुन्छ र शरीरलाई वृद्धि गर्ने खाना पनि हामीले खानै पर्ने हुन्छ। शरीरलाई शक्ति दिने खाना पनि हामीले खानै पर्ने हुन्छ। यिनी भनेको धेरै चाहिने पोषक तत्त्व हुन्। र पानी पनि हामीलाई धेरै चाहिन्छ। अक्सिजन पनि हामीलाई निरन्तर रूपमा प्राप्त भइरहनु पर्दछ। स्वस्थ अक्सिजन, स्वस्थ पानी भयो भने अझै शरीरको लागि स्वस्थ तन्दुरुस्त सन्तुलित हुन्छ र यस्तो पदार्थले हामीलाई स्वस्थ तन्दुरुस्त सन्तुलित बनाउन मद्दत गर्दछ। यसरी पोषक तत्त्वलाई पनि विभिन्न किसिमको भागमा विभाजन गर्दा मैले प्रष्टाएँ र यो प्रष्ट हुनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।